थोडी गर्छ, मेन्सन थोडी गर्छ त।
ल सबैलाई लिल गुरुङ युट्युब च्यानलमा स्वागत छ। आज हामी
बिबिक्यू बार्बिक्यू।
मेरै घरमा मेरो छोरीले चाहिँ बार्बिक्यू गर्ने भनेर तयारी अवस्थामा यो कोइला बनाएर तयार भएको छ।
हजुर हुन्छ मम्मी, खायो भने दिनु।
खोइ कहाँ छ
यो पुग्दै गर्नुपर्छ।
यो कोइला त all the way from Czech Republic
यो चाहिँ कोइला रहेछ।
होइन बाबु, यो उठाउ त तिमी उता छेउमा लिग।
यो चाहिँ मेरो नाति केटो युजेन क्याप्चे तमु, यता चाहिँ सेलेन गुरुङ, यो मेरो भान्जी बेसी सहरबाट मामा घर आउनु भएको छ सोल्टिनी भेट्न। यहाँ चाहिँ मेरो ज्वाइँ राजा
हजुर
मिग्रेट गरेको मासु त।
ए 2500को।
सेलमा आएको होला नि, हजारमा त कहाँ आउने है।
यति हाल्नु है अहिले फर्स्टमा।
बार्बिक्यू खानेहरू, बार्बिक्यू
भात यति खाइदेऊ नत्र।
ए नो नो नो, डटी हुन्छ।
खोइ त यसको ससेज
आगो बलेर हो कि डढेको?
किन बोलेको त? नचर्न झन् झन् बोले।
त्यसको तेल झरेर हो।
खै गर्ने अझै भएन है, कस्तो डढेको देखेको।
बाबु मलाई दिनुहोस् त, सबभन्दा मिठो त यो थियो, मैले मन परेको कफी।
कस्तो बाठो यार, अचारले हो कि मिठो बनाउने मासु मोमो।
धेरै दिनपछि घरमै बार्बिक्यू खाइरहेछ, कस्तो लाग्यो हाम्रो बुढीलाई?
एकदम मिठो लाग्यो,
मिठो लाग्यो, कस्तो लाग्यो
एकदम मिठो भयो मासु।
अचार हाल्ने
परिवारसँग रमाइलो नि भएको छ, मिठो नि भएको छ।
मेरो राजा,
मेरो चौडे मात्रै छुट्यो, अब यहाँ चौडे मात्रै छुट्यो
छैन मान्छे।
मेरो चौडेलाई नै यहीँबाट मिस गर्न चाहन्छु।
मैले।
अनि बस्नु भन नसकेको
चौडे आएपछि फेरि बबाल हुनुपर्छ।
अस्ति बबाल मजाले एउटा नि त्यही भएर मलाई को बेला नबोलाएको कि बोलाउनु मन लाग्यो नि त होइन।
बाबु चाहिँ
यो फेरि चाँडै उस हुँदो रहेछ।
भयो कि अब यतिको मात्रै
त्यही एउटा
बन्द गरिदिनु।
भयो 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 भयो, अब त हुन्छ है, भइसक्यो ल।
गरेको
आउनुहोस् आउनुहोस् आउनुहोस्।
कुली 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 कुली
नमस्ते छजालो, हाम्रो बाबुहरू आउनुभयो। मेरो नातिनी बेसी सहरबाट बाजे घर आएको। अनि मेरो बाबु नमस्ते गर्नु बाबु, नमस्ते। मेरो बाबु नाति उमाको छोरा सौरा घुम्न जाने हस्, जङ्गल सफारी गर्ने हस्। यहाँ सबै तयारीमा। यता मेरो भान्जी अनु
बाबु यो राख्ने हो कि निकाल्ने हो?
हेलो, हामी सौरा घुम्न जाँदैछौँ।
बेसी सहरबाट मामा घर आएको। आज चाहिँ जङ्गल सफारी गर्न चाहिँ हाम्रो पारिवारिक
त्यो पखाल राखेको जुत्ता खोइ
भेटघाट रमाइलोको लागि हामी सौरा प्रस्थान गर्दैछौँ।
धोएन नि, सफा गरेर राखेको थिएँ कि मैले।
यो चाहिँ मेरो छोरी उमा गुरुङ, यता पुष्प।
हो र? लाएर आऊ पखालीबाट जाऊ त्यसो भए।
कहाँ जाने रे, के गर्ने रे सौरा गएर?
सौरा जङ्गल सफारी।
ल ल ठिक छ, पारिवारिक यात्रा आजको लागि चाहिँ।
मेरो यस्तो खाले टोपी छैन कि तसँग छ एक्स्ट्रा?
यहाँ चाहिँ मेरो
नानीको ब्ल्याक कलरको जस्तो के ल्याउनै बिर्सेछ, बिर्सेछ होइन।
ज्वाइँ राजा,
सुका कि त्यो सुक्छ भने गयो भने बुबु ज्याकेट हाल्नु भनेको यो नि आँदै रहेछ यो पनि। ल एउटा मात्रै हाल्नु चाहिँ, एउटा
चस्मा लाउनु बाबु, चस्मा। स्याबास, ह्यान्डसम देखेछ मेरो बाबु त।
हाल्नु लगा नि त अनि कुन लाउँछ?
नमस्ते गर्नुहोस्।
यो लाउँछ, कुन लाउँछ?
स्याबास।
क्यापले क्याप पनि राख्ने हेर्न छोरो समाता त्यो छोरी यहाँ लड्छ र अहिले खोइ अरू केही।
जङ्गलको बाटो जाने।
मामाको पछि पछि थियो।
गर्नुपर्ने हो।
ए तेरि यहाँ पुलमा छुट्यो भने यस्तो राम्रो भिडियो झन्।
फुलको छोटिहाल्छ। यो बोर्ड हालिदिनु होइन।
यहाँनिर चेकिङ पर्दैन हरिम यो पुलमा। कालेले फोन गर्यो।
अब हामी चाहिँ जङ्गल सफारीको लागि टिकट काउन्टरमा टिकट बुकिङ हुँदैछ। सौरा स्थित यो राष्ट्रिय निकुञ्जको यो चाहिँ टिकट काउन्टर।
चस्मा लाउने माने।
उता हो त्यो त, सिधै जानु पर्ने त्यो पछि जानु ल, रमाइलो छ त्यो पनि।
यसमा त होइन, यसमा होइन, त्यो खोर्सरमा
त्यहाँनिर गएको तपाईँ? त्यो होइन, त्यो त बाइक यतापट्टि राखेर झुलुङ्गे पुल तरेर जाने हो कि।
पुल कटेर जाने।
रमाहा नेपाल।
हात चाहिँ च्याप्छ।
हामी आँट्यो भने सबै यहीँ बसौँ न त।
कम्फोर्टेबल हुने गरी
अब हामी जङ्गल सफारी गर्ने तयारीमा। यता सोम्रो
हामी चाहिँ सफारीको लागि गाडीमा चढ्न लागिरहेको छ है। देख्न सक्नुहुन्छ हाम्रो फ्यामिलीहरू।
हाम्रो फ्यामिली पुरै 8 जनाको सिङ्गल रिजर्भेसन आजको लागि।
मम्मी अहिले त आउनु न।
हाम्रो भ्रमण सुरु भइसकेको छ। जीप सफारी सौराबाट निस्किँदै
फर्स्ट टाइम भिडियो दह्रो गर्नु भेटेन भने मेरोबाट है। बाबु समाउनु आउँछ।
यहाँ हाम्रो मम्मी, मेरो छोरी, भान्जी पुष्प, भान्जी अनु गुरुङ, सोम भाइ ब्रो, यो चाहिँ हाम्रो काले हिरो त जय सब एकदमै दामी छ त।
गाइड।
ल
अगाडि बसेको फाइदा भयो भ्लगर।
ओइ सोमु, बाबुको टोपी कहाँ? सानो टोपी मलाई रिस नउठाइ, तिमीहरूले बाइकमा राख्यो होइन?
यो चाहिँ सौरा बजार।
टु गरिदेऊ।
भरे फर्किन्छ हो कि भित्र बस्छ।
अहिले एकछिन भयो, यो चस्मा नि मान्दैन अहिले। नाक अहिले मगाउनु के अरे बाबा लड्न भनेको हो कि सुन्नु चढ्नु।
हामी जङ्गल प्रवेश गरिसकेको अवस्था। अब हाम्रो यहाँबाट 2 घन्टाको जङ्गल सफारी सुरु हुँदैछ। कति राम्रो जङ्गल, त हिँडिरहेको छ,
देख्यो? यही होला हामीले हेर्ने जङ्गलको जनावर त के देख्थ्यो र।
कति राम्रो नि।
ऊ एलिफेन्ट त अगाडि। ऊ त्यहाँ
ऊ त गयो अर्का जङ्गलतिर। ओइ अर्को नि रहेछ।
बाबा बसिरे।
ल ल बसी बाबु, म बसी। ओ इलिफेन्ट हेर्नु त, इलिफेन्ट।
चलेन?
होइन,
बसिरे के
म बसी गर्ने नगर्ने, म बसी। मेरो बाबुले बसी बसी भनेर
ओ बाबु रे।
भिडियो गयो बाबीले बसी बसी गरेर।
कसरी नै जान्छ है? खै न्युरो टिम्नी यहाँ रहेछ।
यी हरिण, हामी चाहिँ अहिले जङ्गल सफारीमा छौँ।
ऊ बाबु
डियर
निचे त्यही
नजिकैबाट
डियर ए देख्यो देख्यो, हाँसी गर्नु,
माथि छ यहाँ।
हरिण।
हाँसी गर्नु।
यहाँ चाहिँ टुरिस्टहरू अर्को सफारीमा।
ए
यो चाहिँ अर्को सफारी गाडी।
पाँचजना रहेछ तिनीहरू त।
होला होइन होला,
मेरो छोरीलाई कस्तो फिल भइरहेको छ?
दामी,
चेक भन्दा पनि नेपाल राम्रो जस्तो लाग्छ कि लाग्दैन?
एकदम राम्रो हुने। नेपाल त कम्पेरिजन गर्नै मिल्दैन कुनै पनि देशसँग।
Wow wow.
Nepal is Nepal. ए जय नेपाल।
ए मेरो बाबु किन छिरायो क्या?
खै खै यहाँ मानिसहरूले गरेन।
अब त्यो त बेसरी खुसी भयो क्या मामाहरूसँग। केटी नै मन पराउँछ यो आउनु।
बेलुका भएर यहाँतिर कति निस्किन्छ नानी पानी खान।
रापति खोला त कताबाट आएछ थाहै भएन यार।
अघि त्यो पातमा आयो होला नि।
डन मान्छे चिन्दैन।
टोपी हेर्न पकाइदिएको छ। अझ यो नफुले रहेछ क्या नानी, यो काँस नफुले रहेछ क्या, सेतो हुन्छ। हो देखेन पुष्पा कच्चा मारे छ यहाँ।
यहाँ रोकिन, एकछिन रोकिन त।
भयो भयो, त्यो क्यान हुनु होला नि।
राम्रो समय अर्काको
के गर्नु त त्यो?
यता ताल,
आमा
यता रापती नदी,
सातो
बिचमा हाम्रो जीप सफारी।
त्यो होटल हो भाइ,
यो चाहिँ दराई बोटे ताल।
आधी भयो।
बल्ल हाम्रो ट्रिपको जिप सफारीको worth it moment. Wow, look at this.
कति धेरै हरिण।
त्यहाँ
Hi Baba.
Hi.
Ma.
अब कति राम्रो।
Wait, wait, wait.
गाईको बच्चा
तिनवटा ऊ जान्छ, तिनवटा छ, तिनवटा छ।
खै एउटा कहाँ छ?
ऊ त एउटा त।
हो, त्यो चाहिँ मलाई पठाइदिनु है।
यिनीहरू त बानी परेर।
हजुर यस्तो गाडी हरियो छ नि त, उनीहरूलाई के हुन्छ, हरियो देखिरहेको हुन्छ नि त, यसले हामीलाई केही असर
आउनुहोस्
ऊ हेर्न
गराउँदैन भनेर।
ऊ हेर्नु न सानो यहाँ नमस्ते रे।
नाक नाक बजाएको रे के।
मम्मी खान्छ।
यो भाले रहेछ।
भित्र लुकिहाल्यो नि।
त्यो भाले हो, त्यो निलो भाले।
हो र?
भाले भाले मात्र हुन्छ त्यो,
यो होइन भाले?
पोथीको होला नि प्वाख भएको त।
होइन भालेको हुने हो,
भालेको हुने हो।
यस्तो गर्ने भाले हो।
भाले हो भाले।
आफ्नो पोतीलाई देखेर एकदम मन परायो, एकदम खुसी भयो भने बल्ल त्यसले खोल्छ अरे के।
तपाईँको चरा र जनावरहरूमा सबैभन्दा राम्रो भनेको सुन्दर भनेको भाले नै हुन्छ कि।
ऊ त्यहाँ के हिँडिरहेको थियो ऊ पानीमा हेर्दा।
अलिकति अगाडि जाऊँ न, अलि अगाडि जाऊँ दाइ।
देखेन।
देखेन कि लुक्यो यिनीहरू त।
लुक्यो कि
कहाँ गयो एउटा त? ए ओ यहाँबाट देखिन्छ।
दाइ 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 दाइ
दुइटै भाले हो, पोथी खैरो हुन्छ कि पुरै,
टिपेर खाइरहेको अलिक जुम गरेर नि
ए दुइटै भाले हो यो,
दुइटै भाले हो।
खरायो क्या कहाँ गयो होला यिनीहरू त?
दुइटै भाले कि जङ्गलमा।
बेस्टु होला नि त।
यो भित्र मयुर पनि रहेछ नि त है।
यिनीहरूको 6-7वटा हुन्छ भाले क्या। अब पोथीलाई एट्र्याक्ट गर्नको लागि डान्स कम्पिटिसन हुन्छ यिनीहरूको।
यसो गरौँ अब, त्यही खोलाको छेउछेउ फोटो मात्र खिचौँ।
हाम्रै बारीमा कति धेरै
वा कति राम्रो देखेँ मम्मी र बाबा त।
मेरो गाडी सुतिहाल्यो।
ल अब हाम्रो आजको जर्नी एन्ड हुने टाइम आयो। जिप सफारी कस्तो लाग्यो मम्मी र बाबालाई?
नम्बर 1 पारिवारिक यात्रा एकदमै सफल भयो। भनेको जस्तो सोचेको जस्तो आनन्द पनि भयो। हरिण हेर्न पायो, मयुर अनि चरा आयो, गैँडा। अझ चाहिँ हामी मौसमले पनि एकदमै साथ दिएको अनुभूति भयो। Thanks all my families. हामीलाई टुर गएको घरमा मेरो छोरा, मेरो ज्वाइँ, मेरो छोरीलाई धेरै धेरै धन्यवाद।
ल
इन्टरभ्यू त खतरा।
ल बाई। यो नि जोड्नु न अहिले।
आम्मा भन्नुहोस्, आमालाई हेर्नुहोस् त। आम्मा आइयो मेरो बाबु, मेरो राजा।
तिनीहरूको ल्याउँछु भाइ।
मेरो पर्समा सबै
दुई लाख चटपट, दुई लाख पानीपुरी पुग्छ होला नि।
यो लाउरे छ यहाँ छ। यो बिदा मेरो धेरै नगर्नु है।
मेरो माया भइदेऊ भइगोनी एकै सालो पियारी बेसीमा जोनी मेरो माया भइदेऊ भइगोनी।
मैले मिल्ने भयो भने अहिले यहीँ गालामा झापड हानेर यहाँ लडाइदिन्थेँ कि।
आज यही ठाउँमा भेट भयो।
सिमपानी रहेछौ बेइमानी कहाँदेखि आउनुभयो यही ठाउँमा, गन्धर्व भेट्नुभयो सिमसिम पानी रहेछौ बेइमानी कहाँबाट आउनुभयो यही ठाउँमा, गन्धर्व भेट्नुभयो सिम।
नमस्ते फेरि पनि जिप सफारी पछि चाहिँ आज हाम्रो ज्वाइँ र बहिनीको घरमा मोमो पार्टी, हाम्रो परिवारको आजको डिनर।
बाबु प्रजिन पुष्पा
फुपूले बनाएको मोमो कस्तो लाग्यो?
होममेड।
Tasty and yummy.